नमस्कार, म टेक नारायण भट्टराई। कतिपयको असन्तुष्टि छ कि मेयर बालेन शाह सिकन्दर जस्तो रवाफी र गुप्तचर जस्तो रहस्यमयी किन बनिरहेका होलान्। बालेनका अति समर्थकहरूलाई उनीबाटै चमत्कारको आशा अपेक्षा छ र चमत्कारिक उथलपुथलकारी यो जेनजी आन्दोलनका शीर्ष उत्प्रेरक बालेनले अब के कदम चाल्छन्, नजर झन बालेनमै गडेको छ। तर बालेन भने अघि पनि भनियो कि सिकन्दर जस्ता रवाफी र गुप्तचर जस्ता रहस्यमयी नै छन्। हर्क साम्पाङलाई फेसबुकले जवाफ फर्काएको भन्दा बाहेक बालेन ज्यादा हल्कामा उत्रिएनन्। यो बीचमा गरुङ्गो वजनदार रहनमै बालेनको चाह चेष्टा अटुट छ। दर्शक, अन्तरिम यो चुनावी सरकारको अघोषित संरक्षक निर्देशक सरहको मान मनितामा मेयर बालेन शाह स्थापित रहेका नकार्न सकिन्न, यो अहम विषय छ। त्यसैले पनि मेयर बालेनका प्रति अतिरिक्त चासो खिचिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। विस्तारमा यसमा आज जाउँला। दर्शकवृन्द, जेनजी आन्दोलनले ओली, देउबा र प्रचण्डलाई मात्रै होइन, रवि लामिछानेलाई समेत तत्क्षणका लागि नराम्रो धक्का पुगेको छ। रासोपाले चाहेको भन्दा प्रतिकूल माहौल किन र कसरी बन्यो, रासोपा खण्डमा पनि आज बेग्लै विस्तारमा चर्चा हुनेछ। अनि काङ्ग्रेस सुधारको कुरा यस्तो बेलामा गर्ने, देउवा दम्पति घाइते हालतबाट बौरिन तङ्ग्रिन नपाउँदै पार्टी सुधार्ने हतारो किन? अधिवेशन डाक्ने, नेतृत्व परिवर्तनको डङ्का पिटिहाल्ने के को यो हस्याङ फस्याङ हो भन्दै उही थाङ्ने गनगन काङ्ग्रेसमा चलिरहेकै छ। गगन विश्वप्रकाशहरू अब त सुध्रिएर जाउँ भन्दै रहने, तर काङ्ग्रेस नसुध्रने पुरानै हाला अब चाहिँ तोडिएला, निकै चाखलाग्दो यो प्रश्न छ। उता एमालेमा ओली राज नै टिक्ने टिकाउने चेष्टा अझै जब्बर नै छ। योगेश भट्टराई समेतका विष्णु रिमाल, महेश बस्नेत लगायतका थुप्रै एमाले नेताहरू ओलीकै नेतृत्वमा अझै लालायित छन्। विद्या भण्डारीको पल्ला भारी होला या ओली नै सर्वेसर्वा रहलान् या एमालेमा नयाँ परिस्थिति नयाँ सिरा बन्ला, निकै कौतूहलको यो अर्को मामला छ। प्रचण्डले माओवादीमा फगत कर्मकाण्डी लिपापोतीले फेरि पनि नेतृत्व परिवर्तनको चर्को बहसलाई टार्न खोज्दैछन्। आलटाल प्रचण्ड नीति कायमै छ। जनार्दन शर्माहरू अब पनि प्रचण्ड नै नेतृत्वमा रहन्छन् भने माओवादी नरहन सक्छ, हामी नरहन सक्छौँ भन्दैछन् जनार्दन शर्माहरू। राप्रपा एवं राजावादी खेमा निल्नु र ओकेल्नु या भनौँ कुहिरोको काग सरह हालतमा छन्। माहौल राजाका पक्षमा ढल्कने आशा जो थियो होइन, माहौल यो कता ढल्कियो, राजावादी खेमा जिल्ला हालतमा छ। मधेस केन्द्रित दल र नेताहरू उस्तै सन्नाटामा छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि रणहुल्लमा छन्। पुरानो हालत अब रहेन, नयाँ स्थिति के हुन्छ आकलनमा आइसकेको छैन। देखल वा गुप्तचरी शक्ति केन्द्रहरूले पुराना आधार भत्किएको यो अवस्थामा आफ्ना ती पुराना अस्त्रहरू कर्कलाको लौरो सरह हालतमा देखेकै होलान्। कर्कलाको लौरो न टेक्नु न टोक्नु भने जस्तै आजसम्म काम आएकाहरू संयन्त्रहरू आफ्ना पुराना ती तख्ताहरू अब काम आउलान् या नाइ, निकै संशयको स्थितिमा छन् अन्तर्राष्ट्रिय शक्तिहरू। अनि राजनीतिक दलमा नखट्टिएका अनि नखुट्टिएकाहरू मात्रै सुशीला कार्की नेतृत्वको यो मन्त्रीमण्डलमा अट्ने अटाउने भएका छन्। मन्त्रीमण्डल विस्तारका केही अलमल र विवादलाई पन्छाउँदै यथाशक्य निर्णय र गति लिने कोसिसलाई हालसम्म सराहनीय नै ठानिएको छ यो सरकारको। क्रमशः यीमध्येका केही अहम प्रसङ्गहरूमा आज हामी जानेछौँ। पहिले मेयर बालेन शाह खण्डलाई यहाँ निप्ट्यौँ। दर्शक, यही आकस्मिक सरकारमै, अन्तरिम सरकारमै, चुनावी सरकारमै बालेन चाहेकाहरूले हालका लागि चित्त बुझाएका छन् कि जम्मा 6 महिने यो चुनावी सरकारमा किन, चुनावपछिको 5 वर्ष कार्यकाल पो त बालेनले पर्खाउनुपर्छ। तर बालेनले त्यो पनि भनिसकेका छैनन् कि पर्खिबस फर्किआउनेछु। हल्ला चाहिँ अब झन् बढेको छ कि बालेन नयाँ दल बनाएरै मैदानमा उत्रिने तयारीमा छन्। तर हो दलसहित आउँदैछु बालेनले त्यो पनि भनिसकेका छैनन्। चासो बालेनमाथि, बालेनको आफ्नै भाँती। तर समय आउला, पिक्चर क्लियर होला, प्रतीक्षा गरौँ। दर्शकवृन्द, जेनजी आन्दोलनलाई इतिहासमा सगौरव अङ्कित गर्ने या कलङ्कित झुन्ड्याउने यो सरकार एउटा इतिहास कोर्ने जग सरहको चिर स्मरणीय सरकार हुनेवाला छ। गौरवमय या कलङ्कित सुशीला कार्कीको जीवनी कस्तो कोरिन्छ त्यो कौतूहलमा छ। आफ्नै जीवन उत्तरार्धको फैसला श्रीमान पूर्व न्यायाधीशज्यूको पक्षमा जाला या नै, चाखलाग्दो यो प्रश्न छ। गैरदलीय तर विशिष्ट छनौटका पात्रहरू मन्त्रीमण्डलमा समेटिएका छन्, त्यो क्रम छ। आफ्नै र देशको जीवनी अब्बल स्थापित गर्ने गरी कार्की मन्त्रीमण्डल खरो उत्रनेछ भन्ने नै हालका लागि विश्वास गरौँ। राष्ट्रिय आवश्यकता, जनचाहना त्यही मुताबिक छ। दर्शक, राजनीतिक दलमा नखटिएका नखुटिएकाहरू मात्रै सुशीला कार्की नेतृत्वको यो मन्त्रीमण्डलमा अट्ने अटाउने भएका छन् र मन्त्रीमण्डल विस्तारको श्रृङ्खला दोस्रो तेस्रो खण्डमा चल्दैछ। निर्दलीय यो चुनावी सरकार जो बन्दैछ अलमल र ढिलाइमा नफस्न चर्को दबाब छ। जस्तो कि मन्त्रीमण्डल विस्तारमा ढिलाइ किन, 6 महिनामा चुनाव सम्पन्न गर्ने दायित्व फत्ते गर्न यो सुस्त गतिले पुग्छ भ्याउँछ, धेरैले शङ्का पनि गरेका छन्। तर 2 दिनमै देशमा के के भयो, के हालतबाट के हालतमा पुग्यो देश भने 6 महिना कम्ता समय हो त, 2 महिनामा के के हुँदो रहेछ, 6 महिना पर्याप्त छ। इच्छा शक्ति भए सम्भावना असीमित छ, तर अपत्यारिलो माहौल खाई पत्याउने बनाई देखाउनु पर्नेछ, चान्चुने चाहिँ छैन। अनि छिटो फटाफटका नाममा चुक्ने र आलो काँचो ठहर्ने छुट त झन् यो सरकारलाई छँदै छैन। आरामको यो सरकार त हुँदै होइन, हडबडमा गडबड नि गर्नु भएन, परिपक्व होस्, समय पनि कमसेकम लागोस्, यही अहिलेको राष्ट्रिय भावना छ। दर्शकवृन्द, हाइलाइटलाई फेरि दोहोर्याउँ कि जेनजी आन्दोलनलाई इतिहासमा सगौरव अङ्कित गर्ने या कलङ्कित गर्ने यो सरकार एउटा इतिहास कोर्ने जग सरहको चिर स्मरणीय सरकार हुनेवाला छ। गौरवमय या कलङ्कित सुशीला कार्की र सकल मन्त्री पात्रहरूको जीवनी कस्तो कोरिन्छ त्यो कौतूहलमा छ। सरकारमा रहनु भनेकै, सरकारमा सामेल हुनु भनेकै हाई क्लास राष्ट्रिय नोकरी र जोकरी नै रहेछ भन्ने कलङ्क नलागोस् यो सरकारलाई। जेनजीले सुम्पिएको अभिभारा फत्ते गरेर सुनाम धन्य सरकार यो बनोस्, हाम्रो शुभेच्छासहित शुभकामना। दर्शकवृन्द, जेनजी आन्दोलनले ओली देउवा प्रचण्डलाई मात्रै होइन, रासोपा जो नयाँ दलका रवि लामिछानेलाई पनि नराम्रो धक्का दिएको छ। हो, रासोपा अहिले जननजरमा झन् गम्भीर सकसमा फसेको छ। रविको जेल आवागमन रासोपाका लागि अलि भारी पर्यो। नयाँ दललाई झन् नयाँ पुस्ताको भनिएको यो आन्दोलनले नै स्वीकारेन। काङ्ग्रेस एमाले माओवादीकै सरहमा रासोपा पनि हालका लागि करिब समान अस्वीकार्य बनेको हालत छ। यही झ्वाक र मौकामा प्रभावशाली मध्येकी रासोपाबाट स्वास्थ्य मन्त्री समेत बनेकी नेत्री सुमना श्रेष्ठले पार्टीबाट राजीनामा दिएकी छिन्, पार्टीबाट अलग भएकी छन्। अनि कैदी बन्दी भाँड भैलोवाला अर्को काण्डमा समेत रवि लामिछानेलाई लतार्ने कोसिस थपिएको छ। ओली देउबा सरकार नै पुरानो अस्तिको त्यो सरकार नै हुँदो हो त रविका लागि झनै काण्ड पुग्थ्यो, तर सुशीला कार्की सरकार रवि लामिछानेका लागि मुलायम हुने धेरैको अनुमान छ। तर रविको कारागार आवागमनको झाँकीले सुशीला सरकारलाई समेत अतिरिक्त दबाव थपेको छ, विषय शोचनीय छ। जे होस्, नयाँ दल रासोपा अबको झन् नयाँ माहौलमा कति असरदार रहला, प्रश्न यो पेचिलो छ। दर्शकवृन्द, जसरी जेनजीका भाँति भाँतिका अनेक समूह र पात्रहरू यो बीचमा निस्किएका छन्, उसै गरी जेनजी ब्रान्डका अब कति दल खुल्ने हुन्? असली बाजेको पेडा पसल जस्तै असली जेनजी दाबी गर्दै नयाँ दलका पसलहरू खुल्ने अब हाई चान्स छ। बालेन नेतृत्वको दल बजारमा यदि आएछ भने जेनजीवालाहरूको अधिक आकर्षण त्यता खिचिने देखिन्छ, तर आन्दोलनको मैदानमा नआएका बालेनलाई किन मानिन्छ भन्दै बखेडा पैदा गर्न गराउन कोसिस त चल्ने नै छ। स्वतस्फूर्त बखेडा पनि पैदा हुन सक्छ या नियोजित रूपमा दलहरूले यो बखेडाहरू घुसारिदिन सक्छन्, त्यो चान्स छ। सुदन गुरुङ जो एकाएक हाइलाइटमा छन्, एउटा आइकनिक पात्रका रूपमा अहिले उनको विगत र आगतको ज्यादा प्रवाह नगरेकाहरूले समेत उनको अति आवेगलाई अहिले ठम्याइरहेका छन्। विवेक कम आवेग ज्यादा हुनेहरूले मामला गडबड गर्ने चान्स फेरि हाई हुन्छ, तर नौजवानहरूको जोसमा होस पनि भइदिए सुनमा सुगन्ध हुनेछ। अरू अतिरिक्त झमेलाहरू यो देशले अब पर्खेको छैन, थेग्न मुस्किल छ। दर्शक, नेपाली सेना उप बहस विवादका झिल्काहरू पनि उठेका छन्। नेपाली सेनाले अन्तरिम चुनावी सरकारको माहौल बनेसँगै यथास्थानमा फर्केर हालका लागि ज्यादा विवादको त्यो नशा नै छिनाइदिएको छ। हालका लागि आम अपेक्षा मुताबिक नै सेनाले धन्न हत पार गरेन, आफूलाई सीमाकृत गर्यो भन्ने नै बलियो मत छ सेनाका उप। हालका लागि विवादहरू अनेक छन्। सेनाले आफूलाई अझ दृढ गरोस् कि सैन्य धर्मलाई कुनै पनि सत्ता राजनीतिक छायाबाट पर राख्दा नै नागरिक प्रिय जनप्रिय रहन्छ, त्यो राष्ट्रिय गौरवको मामला बन्छ। त्यो पनि थप पाठ पक्कै सेनाले लिएको हुनुपर्छ। यो बीचमा सेना उपरका शङ्का जे जे पैदा भए ती मेट्नलाई सेनाले आइन्दा झन बढी बस देशपक्षी, बाँकी सबैका लागि निष्पक्षी र प्रतिबद्ध पेश गरोस् आफूलाई सेनाले। शङ्का उठ्छन्, त्यसमा पनि यस्तो हुलमुलमा त नउठ्ने कुरै भएन, तर व्यवहारबाट शङ्का निवारण गर्नुपर्नेछ। सेना त्यो लयमा देखिँदैछ, आशावान बनौँ। दन्तबजानमा नलाग्दा नै बेस र सेना त्यो चिज पनि होइन कि जो दन्तबजान गरेर बसोस्। दर्शक, काङ्ग्रेस सुधारको कुरा यस्तो बेलामा गर्ने, सभापति दम्पति घाइते हालतबाट बौरिन तङ्ग्रिन नपाउँदै पार्टी सुधार्ने, अधिवेशन डाक्ने, नेतृत्व परिवर्तनका डङ्का पिट्ने कुरा गर्ने भन्दै उही थाङ्ने गनगन अहिले नेपाली काङ्ग्रेसमा चलिरहेको छ। गगन विश्वप्रकाशहरू पुरानै पारामा पार्टी सुधारको रट लगाउने, हस्याङ फस्याङ गर्ने गगनहरू, अनि ठुल्दाई ग्याङले तिनीहरूलाई निस्तनामुद पार्दै आफ्नै हैहुकुम पार्टीमा चलाइ नै रहने, पारा सुध्रिने जस्तो देखिँदैन। राप्रपा एवं राजावादी धार पनि जेन्जी तुफान र हालको माहौलमा खासै उत्साहित देखिन्नन्। पछिल्ला राजावादी आन्दोलन हालका लागि अलि फिका परिसक्यो, त्यो छायामा पर्यो। हालका लागि दल, नेता, राजा यी केही पनि होइनन्, जेन्जी ब्रान्ड नै हाबी छ हालका लागि। पछि के हुन्छ हेर्दै जाउँ। राजाका लागि ब्रान्डिङ जो गरिएको थियो बडा समय लिएर पिरियोडिक जो ब्रान्डिङ चलिरह्यो त्यो छायामा पर्ने गरी जेन्जी ब्रान्डले अहिले मार्केट लिएको छ, राजनीतिक मार्केट। तर जेन्जी आन्दोलनले दलीय व्यवस्था वा शासकीय ढाँचामै परिवर्तनको योजनाबद्ध हाँक दिएको र माग अघि सारेको थिएन। भ्रष्टाचार विरुद्धको अलि थितिका लागि यो आन्दोलन थियो अनि सामाजिक सञ्जाल बन्द विरुद्धको त्यो उकुसमुकुसको प्रकटीकरण पनि थियो। त्यसैले राष्ट्रिय अस्तित्वका दल र शक्तिहरूले चुनावी पडाव पार गर्दै आफ्नो आवश्यकता र उपस्थितिलाई पुनः प्रमाणित गर्नुपर्नेछ। पुरानो स्थिति त छैन, नयाँ परीक्षाको घडीमा दलहरू पुराना शक्तिहरू छन्। पहिलेको जस्तो स्थिति अब रहेन। अब हेर्नु छ पुराना शक्ति अझै अस्तित्वमान रहन्छन् या रहन्नन्, यो अबको अहम प्रश्न छ। चुनाव हुन्छ या हुन्नमै सन्देह छ, तर वर्तमान सरकारको स्वरूप, यसमा सामेल पात्रहरू आफ्नै छविलाई बचाउनका लागि पनि चुनावी अभिभारा सम्पन्न गरेर एउटा सत्कर्म पुष्टि गरेर बिदा हुनुपर्नेछ। त्यसमा हामी आशावान नै बनौँ। विश्रामपछि थप चर्चा गरौँला। पुनः स्वागत छ। एमाले अध्यक्ष एवं सत्ताच्युत हालतमा पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पर्ख र हेरको मनोदशामा छन्। बालुवाटारबाट हेलिकप्टरमा सुरक्षा शरण लिन करिब करिब भागेको हालत नै हो कि शिवपुरी सैन्य अखाडामा पुगेका ओली 2 हप्ता करिब गुप्तवासमै रहे, चुप हालतमा। कहाँ छन्, के गर्दैछन् समेत पनि थाहा नहुने, अत्तो पत्तो नभएको हालतमा रहे। अहिले पनि ओली जोखाना हेरेरै बसिरहेका छन्। अझै पनि ओली खुलस्त छैनन्। न बालुवाटारको सरकारी निवास, न बालकोटको निजी निवास, न च्यासलको एमाले मुख्यालय। ओलीका लागि कतै ओत लिने ठाउँ रहेन। यस्तो हालत बन्यो। देशको प्रधानमन्त्री, निर्विकल्प यो देशको राजनेता जो आफूलाई दाबी गर्थे, हालत यस्तो बन्यो। 2 दिनमा उलटफेर। सेनाको शरणबाट निस्किएपछि महेश बस्नेतको पहल कदमीमा ओली हाल अस्थायी आश्रयमा पुगेका छन्। यो हालत बनेको छ। शेरबहादुर देउवा दम्पति उपचार हालतमा छन्। बाल बाल बचेका र त्रस्त हालतमा रहेका देउवालाई आरामले दिन गुजार्ने, घाउ खाटा बस्नेसम्मको पनि छुट, त्यो अवधि, त्यो मौलत मिलिरहेको छैन। हालत यस्तो बनेको छ कि आफ्नै जीव ज्यानको उपचारसँगै यथाशक्य छिटो पार्टी उपचारको चर्को दबाब देउवामाथि अहिले छ। समग्रमा हालीमुहालीका दल र नेताहरू अभूतपूर्व सङ्कटबाट यति बेला गुज्रिएका छन्। सच्चिने या सकिने चेतावनी त भेट्दै आएका हुन्, तर दलहरूले सच्चिने उपायमा नलाग्दा अहिले सकिने डरले घेरिएका छन्। हालत खराबको स्थिति बनेको छ। अझै पनि दलहरूले आफूलाई कसरी अगाडि बढाउँछन्, मती सुधार्छन् या पुरानै ढिपीमा रहन्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। दर्शकवृन्द, ढलिमलीका दल र नेताहरूले तत्क्षणका लागि नै सही जो तगडा झड्का भेटेका छन् जेनजी आन्दोलनका मार्फत, त्यो अकल्पनीय नै मान्नु पर्यो। यो खालको कल्पना थिएन, कसैलाई थिएन भन्दा हुन्छ, किनकि स्थिति अनपेक्षित अकल्पनीय बन्यो। तर उस्तै प्रकार कर्मचारीतर्फको ढलिमली हालीमुहाली भने अझै सग्लो र निठुर हालमै छ। कर्मचारी फाँटले अझै चेत्न बाँकी छ। जेनजी तुफानको झोकालाई यो देशको कर्मचारी फाँटले विचारोस् र आफैलाई अविलम्ब सुधारोस्। धन्य बचियो यो पाला, अर्को खेपमा निशानामा परिन सक्छ। स्थायी सत्ता अर्थात् कर्मचारी फाँटले अस्थायी सत्ता अर्थात् ओली देउवा प्रचण्डहरूको रजगजमा सौदाबाजी र टेवाटेको दिएकै हो। यो पुष्टि छ। कुलिङ अफ पिरियडवाला बदमासी नै ताजा दृष्टान्तमा छँदैछ। स्थायी सत्ता र अस्थायी सत्ता कसरी मिलीभगतमा चाहिँ काण्ड रच्छन्, देशलाई जनतालाई कसरी चाहिँ गुमराहमा राख्छन् र आफ्ना कुत्सित मकसदहरू फत्ते गर्छन्, त्यो कुलिङ पिरियडले बताइसक्यो। त्यो कुलिङ पिरियडवाला बदमासीमा पनि यो अन्तरिम सरकार हात हाल्छ या हाल्दैन, त्यो पनि विचारणीय छ। यस्ता धेरै काण्डहरू छन् जो विगतका ती अब पसारो लाग्ने होलान्। विगतका बदमासी स्वीकार्दै सच्चिने दिशामा बेलैमा पहल लिउन् मुख्य सचिव, सचिवहरूले, कर्मचारी फाँटका यी हाकिमहरूले र यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै कर्मचारी फाँटलाई हिजोको हालत अब चल्दैन भन्ने प्रश्न पारोस्। भलै यो सरकार चुनावी दायराको निश्चित अवधिको अन्तरिम सरकार हो, यसका आफ्नै सीमा दायराहरू छन्, यसलाई केन्द्रीकृत गर्नुपर्ने खास एजेन्डाहरू छन्, विषयहरू छन्, तर विभिन्न आयोगहरू बनाउने र भ्रष्टाचारदेखि यही ताजा आन्दोलनमा घुसपैठ र क्षति मूल्याङ्कन कारवाही जस्ता जिम्मेवारी समेतको दायित्व लिँदै गर्दा कर्मचारी फाँटमा सुधारको लय पनि वर्तमान सरकारले समाउनेछ भन्ने आम अपेक्षा छ। त्यसैले यो सरकार फगत चुनावी सरकार मात्रै रहेन, यसले आशा जगाउने र जे अहिले लगानी लगायत जननिराशाको जे अन्यलको स्थिति छ, यसमा अलिकति आशा थप्ने पनि दायित्व यो सरकारको छ। फगत चुनावी सरकार मात्रै भनेर खुम्चिएर बस्ने अवस्थाको यो सरकार रहेन। त्यसैले पनि आगामी दिनहरू र आयामहरू कसरी अगाडि बढ्छन् त्यो अलि चाखमा छ। धेरै चिजहरू अझै प्रष्ट हुन बाँकी नै छन्। चुनाव या हुन्छ या हुन्नमै अझै पनि सन्देहहरू पसारिएका छन्। तर आशा गरौँ कि 6 महिनाको अवधिमा र केही आशावान अनुहारहरू अधिकतर रहेको यो कार्की नेतृत्वको मन्त्रीमण्डलले आफ्नो जेनजी मार्फत प्राप्त भएको दायित्व फत्ते गर्नेछ। अब अन्त्यमा समाचार कक्षमा तयार एक समसामयिक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेकी छन्। प्रधानमन्त्री बनेको 10 दिनपछि उनले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै 8 सदस्य बनाएकी छन्। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारमा 12 जनासम्म मन्त्री बनाउने चाहना राखेकी उनलाई मन्त्रीमण्डल गठन गर्न नै सकस परिरहेको अवस्था थियो। प्रधानमन्त्री कार्कीले सुरुमै रामेश्वर खनाल, ओमप्रकाश अर्याल तथा कुलमान घिसिङलाई मन्त्री बनाएकी थिइन्। जसमध्ये अहिले कुलमानले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँगै भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका छन्। त्यस्तै ओमप्रकाश अर्यालले गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी प्राप्त गरेका छन्। त्यसैगरी रामेश्वर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी तोकिएको छ। सोमबार दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेकी प्रधानमन्त्री कार्कीले महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि, जगदीश खरेललाई संचार सूचना तथा प्रविधि, मदन परियारलाई कृषि र अनिल सिन्हालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ।
कार्की क्याबिनेटका मन्त्रीहरूको पृष्ठभूमि कस्तो? कुलमान घिसिङ। अन्तरिम मन्त्री परिषदमा सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका कुलमान घिसिङले झण्डै दुई कार्यकाल नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी सम्हाले। उनी कार्यकारी निर्देशक रहेकै बेला मुलुकमा लोड सेडिङ अन्त्य भएको थियो। कुलमानलाई यसअघिको केपी ओली नेतृत्वको सरकारले कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। अमृत साइन्स क्याम्पसबाट स्नातक गरेका उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट स्नातकोत्तर अध्ययन पूरा गरेका छन्। रामेश्वर खनाल। अर्थमन्त्रीमा नियुक्त भएका रामेश्वर खनाल नेपाल सरकारका पूर्व अर्थ तथा राजस्व सचिव हुन्। उनले 31 वर्ष निजामती सेवाको अनुभव सँगालेका छन् भने उनीसँग 16 वर्षको अध्यापन अनुभव समेत छ। नक्कली भ्याट बिल छानबिन प्रकरणमा कारवाही अघि बढाउन खोज्दा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग उनको खटपट भएको थियो। त्यसपछि उनले अर्थ सचिवबाट राजीनामा दिएका थिए। ओली नेतृत्वको अघिल्लो सरकारले खनाललाई उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष समेत बनाएको थियो। ओमप्रकाश अर्याल। गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका ओमप्रकाश अर्याल वरिष्ठ अधिवक्ता हुन्। उनले जनहितका मुद्दाहरू बोकेर आफ्नो परिचय स्थापित गरेका छन्। उनीसँग काठमाडौँ महानगरको कानूनी सल्लाहकारको काम गरेको समेत अनुभव छ। गुल्मीको सामान्य परिवारमा जन्मिएका उनले ल क्याम्पसबाट कानूनमा स्नातकोत्तर गरेका छन्। महावीर पुन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत हुन्। नेपालको वैज्ञानिकको रूपमा प्रख्यात महावीरले सामाजिक उद्यम तथा हिमालयका दुर्गम क्षेत्रहरूको विकसित ताररहित प्रविधिको प्रयोगमा आफ्नो व्यापक कार्यका लागि प्रसिद्ध एक कार्यकर्ता हुन्। उनले वायरलेस नेटवर्किङ परियोजना निर्माण गरेका छन्। उनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरेका छन्। जगदीश खरेल। संचार सूचना तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएका जगदीश खरेल नेपाली संचार जगतका प्रख्यात पत्रकार हुन्। इमेज टेलिभिजनका निवर्तमान प्रधान सम्पादक समेत रहेका उनी झण्डै 3 दशकदेखि पत्रकारिता क्षेत्रमा छन्। टेलिभिजनमा कार्यरत रहँदा उनका अन्तर्वार्ताहरू निकै हेरिनेमा पर्ने गरेका थिए। मदन परियार। कृषि तथा पशुपक्षी मन्त्रीको जिम्मेवारी पाएका मदन परियार समता फाउन्डेसनका अध्यक्ष समेत हुन्। समता फाउन्डेसन 2009मा स्थापना भएको थियो। उनी अध्यक्ष रहेको सो संस्थाले जातीय भेदभाव मुक्त समाज निर्माणमा काम गर्दै आएको छ। यो संस्था दलित तथा अन्य अल्पसंख्यक समुदायको अधिकार र समावेशिताका लागि अनुसन्धान, नीति निर्माण, मानवाधिकार, नेतृत्व विकासको क्षेत्रमा सक्रिय छ। अनिल सिन्हा। गृहमन्त्री ओमप्रकाश अर्यालले नै सम्हाल्दै आएको कानून मन्त्रालयको जिम्मा अनिल कुमार सिन्हालाई दिइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै सिन्हालाई कानून र उद्योग मन्त्रालयको जिम्मा दिएकी हुन्। सिन्हासँग 1 अगस्त 2016 देखि 31 अक्टोबर 2023 सम्म सर्वोच्च अदालतको न्यायाधीशको रूपमा काम गरेको अनुभव छ।